अम्बिकेश्वरी मन्दिर राप्ती अञ्चल दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 18 अम्बापुरमा पर्दछ। म श्रवण कुमार पौडेल, म यस अम्बिकेश्वरी मन्दिरको मूल पुजारी। म विगत 15 वर्षदेखि यस मन्दिरमा कार्यरत छु। अम्बिकेश्वरी मन्दिर दाङ जिल्लाको एउटा प्रसिद्ध धार्मिक स्थल हो। यो मन्दिरको उत्पत्ति कहिले भयो, कसरी भयो भन्ने बारेमा स्कन्द पुराणहरूमा विभिन्न कुराहरू लेखिएको छ। स्कन्द पुराणको माघ महात्म्य अनुसार सतीदेवीले यज्ञकुण्डमा प्राण त्याग गरेपछि श्री महादेवले सतीलाई बोकेर पृथ्वी भ्रमण गर्न लाग्नुभयो। महादेवले यसरी पृथ्वी भ्रमण गर्दा सतीको शरीर महादेवको शरीरमा रहिरहँदासम्म महादेवले यसै गर्नेछन् भनेर भगवान विष्णुहरूले सल्लाह गरी औँसा, झिँगा, माखाहरू उत्पत्ति गरी सतीको शरीर गलाउन आदेश दिनुभयो। त्यसपछि महादेवले सतीलाई बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। सतीको शरीरका हरेक अङ्गहरू हरेक ठाउँमा खस्दथे, पतन हुन थाल्यो। त्यसै क्रममा यस ठाउँमा आउँदा दाहिने कान पतन भएको हो भन्ने विश्वास गरिन्छ। हाम्रो जो मूल मन्दिरको गर्भगृह छ, त्यो गर्भगृहभित्र कर्ण आकारको एउटा भग जो हामीले मातृभगको रूपमा पूजा गर्छौँ, त्यहाँ कसैले पनि खुल्ला रूपले दर्शन गर्न वर्जित छ। अहिलेसम्म कसैले दर्शन पनि गरेको छैन र गर्नु पनि हुँदैन। र बाहिरबाट हामीले जो पूजा गर्छौँ उनैलाई अम्बिकेश्वरी देवी भनेर हामीले मानेका छौँ। यस मन्दिरमा विभिन्न ठाउँबाट मान्छेहरू दर्शनको लागि आउनुहुन्छ। विशेष गरी दसैँ, श्री पञ्चमी, रक्षाबन्धन अनि त्यसपछि चैते दसैँ, नयाँ वर्षमा यहाँ मेला नै लाग्छ।